एआईको पानी प्यास, हाम्रो पिउने पानी कसरी सखाप पार्दैछन् ठुला कम्पनी। आजको समयमा सबैभन्दा धेरै सुनिने शब्द हो एआई, अर्थात् कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स। तपाईँले च्याट जिपिटीलाई प्रश्न सोध्नु भएको होला वा गुगलमा केही सर्च गर्नुभएको होला। यो प्रविधिले हाम्रो जीवनलाई कति सहज बनाएको छ, होइन त? तर के तपाईँलाई थाहा छ, जब तपाईँ एआईलाई एउटा प्रश्न सोध्नुहुन्छ वा एउटा सामान्य तस्बिर बनाउन लगाउनुहुन्छ, त्यसको बदलामा पृथ्वीले ठुलो मूल्य चुकाइरहेको हुन्छ। एआईलाई अहिले प्रविधिको जादु भनिन्छ, तर धेरै विज्ञहरूले यसलाई बबल फोका मात्र नभएर एउटा आर्थिक र वातावरणीय टाइम बमको संज्ञा दिन थालेका छन्। यो बम कुनै बारुदको होइन, यो बम हो पानीको अभाव र जनस्वास्थ्यमाथिको प्रहारको। तपाईँको एउटा क्लिकले कसरी अर्को कुनामा कसैको पिउने पानी खोसिरहेको छ र कसरी एआई डाटा सेन्टरहरूले भविष्यमा महामारीको जोखिम निम्त्याउन सक्छन्। आजको भिडियोमा हामी एआईको यो लुकेको कालो र डरलाग्दो पाटोको चिरफार गर्नेछौँ। जेनेरेटिभ एआईले अहिले संसार खाइरहेको छ। नयाँ टेक्स्ट लेख्ने, तस्बिर बनाउनेदेखि कोड लेख्नेसम्म च्याट जिपिटी एक्लैले एक दिनमा करिब 1 अर्ब प्रश्नहरूको सामना गर्छ। सोच्नुहोस् त, 1 अर्ब प्रश्न। यो त एउटा सानो उदाहरण मात्र हो। गुगल, एप्पल, माइक्रोसफ्ट र अमेजन जस्ता टेक जायन्टहरूले अब आफ्ना हरेक प्रोडक्टमा एआई घुसाउँदैछन्। तपाईँले जहाजको टिकट काट्दा होस् वा अनलाइन सपिङ गर्दा पछाडि एआईले काम गरिरहेको हुन्छ। तर यो सुविधा सित्तैमा आएको छैन। तथ्याङ्क अनुसार एउटा सामान्य गुगल सर्चको तुलनामा एआईद्वारा सञ्चालित गुगल सर्चले 30 गुणा बढी ऊर्जा खपत गर्छ। हो, 30 गुणा। तपाईँले एकपटक सर्च बटन थिच्दा जति ऊर्जा खर्च हुन्छ, त्यसले सायद तपाईँको कोठाको बत्ती केही बेर बाल्न पुग्थ्यो होला। यसको पछाडि छ जीपीयू अर्थात् ग्राफिक्स प्रोसेसिङ युनिट्स। यी साना चिप्सहरू एआईको दिमाग हुन्। एआईले गर्ने जटिल गणितीय हिसाबहरू मिलाउन हजारौं जीपीयूहरू एकसाथ चल्छन्। एउटा मात्र चिपले 700 वाटसम्म ऊर्जा खान सक्छ। अझ सरल भाषामा भन्दा केवल 3वटा चिपले एउटा घरायसी इलेक्ट्रिक ओभन जति नै बिजुली खान्छन्। कल्पना गर्नुहोस्, लाखौं चिप्सहरू एकै ठाउँमा दिनरात 24 घण्टा चलिरहँदा कति तातो निस्किन्छ होला। यही तातोलाई सेलाउन चाहिन्छ अथाह पानी। डाटा सेन्टरहरूमा हजारौं तात्तातो चिप्सलाई सामान्य पङ्खाले चिसो बनाउन सक्दैन। त्यसैले सिस्टमलाई पड्किनबाट जोगाउन चिप्सको वरिपरि चिसो पानी पम्प गरिन्छ। बेलायतको गभर्नेन्ट डिजिटल सस्टेनेबिलिटी एलायन्सको हालैको डरलाग्दो प्रतिवेदन भन्छ, सन् 2026 सम्ममा एआईले विश्वव्यापी पानीको खपत 1.1 अर्ब क्युबिक मिटरबाट बढाएर 6.6 अर्ब क्युबिक मिटर पुर्याउनेछ। यो 6 गुणा वृद्धि हो। केही कम्पनीले हामी समुद्री पानी वा रिसाइकल पानी प्रयोग गर्छौँ भनेर दाबी गर्लान्, तर सत्य के हो भने धेरैजसो ठाउँमा अझै पनि जमिन मुनिको सफा पानी नै तानिन्छ, किनकि नुनिलो वा फोहोर पानीले मेसिनमा खिया लाग्ने वा नलीहरू बन्द हुने डर हुन्छ। पानीलाई क्लोज लुप सिस्टममा घुमाए पनि तातोले पानी बाफ बनेर उड्छ र बाँकी रहेको पानीमा खनिज र धुलो जम्मा भएर विषाक्त बन्छ, जसलाई अन्ततः बाहिर फ्याँक्नै पर्छ। अब प्रश्न आउँछ, यसले हामीलाई अर्थात् आम मानिसलाई के असर गर्छ त? यसको जवाफ निकै पीडादायी छ। तथ्याङ्कहरू भन्छन्, सन् 2023मा माइक्रोसफ्टले आफ्नो 41% पानी त्यस्ता क्षेत्रहरूबाट लिएको थियो जहाँ पहिले नै पानीको चरम अभाव छ। गुगलले पनि आफ्नो 15% पानी यस्तै सुक्खा क्षेत्रबाट तानेको स्वीकार गरेको छ। जब ठुला कर्पोरेट डाटा सेन्टरहरूले गाउँ वा सहरको पानी तान्छन्, तब स्थानीय मानिसका लागि पानी कम हुन्छ। पानी कम भएपछि मानिसले के गर्छन्? उनीहरू नुहाउन, लुगा धुन वा हात धुन छाडेर बचेको पानी केवल पिउन र खाना पकाउन प्रयोग गर्न बाध्य हुन्छन्। सरसफाइमा कमी आउनु भनेको रोगलाई निमन्त्रणा दिनु हो। विश्व स्वास्थ्य सङ्गठन WHOले स्पष्ट भनेको छ, असुरक्षित पानी र कमजोर सरसफाइले हैजा, झाडापखला र अन्य सङ्क्रामक रोगहरू फैलाउँछ। अझ डरलाग्दो कुरा, झाडापखला जस्ता रोगको 84% बोझ 5 वर्ष मुनिका बालबालिकाले भोग्छन्। एआईको विकासको नाममा हामीले कतै हाम्रा बालबालिकाको भविष्य र स्वास्थ्य त दाउमा लगाइरहेका छैनौँ। यो समस्या केवल पानीको अभावमा मात्र सीमित छैन, यो वातावरणीय न्याय अर्थात् इन्भाइरोमेन्टल जस्टिसको पनि ठुलो मुद्दा हो। अमेरिकाको जर्जिया स्थित न्युटन काउन्टी र फाइट काउन्टीका घटनाहरूलाई हेरौँ। त्यहाँका बासिन्दाहरूले आफ्नो धाराबाट लेदो भरिएको धमिलो पानी आएको गुनासो गरेका छन्। संयोग नै मान्नुपर्छ, उनीहरूको बस्ती नजिकै ठुलो एआई डाटा सेन्टरहरू बनेका छन्। ती बस्तीहरूमा प्राय सीमान्तकृत, अश्वेत र गरिब समुदायको बसोबास छ। क्यालिफोर्नियाको बेभ्यू हन्टर्स पोइन्टमा पनि यस्तै चिन्ता थपिएको छ। पानीमा मिसिएको यो लेदो र फोहोरले तत्कालका लागि पेटको रोग निम्त्याउँछ भने दीर्घकालीन रूपमा क्यान्सर जस्ता खतरनाक रोगहरूको जोखिम बढाउँछ। माइक्रोबियल प्रदूषणले तुरुन्तै बिरामी बनाउँछ, तर रासायनिक अवशेषहरू सुस्त विष अर्थात् स्लो पोइजन जस्तै हुन्। अहिले नाइजेरिया, इजिप्ट र दक्षिण अफ्रिका जस्ता देशहरूमा डाटा सेन्टर खोल्ने होडबाजी चलेको छ। जहाँ नियमन कमजोर छ, त्यहाँका जनताले यसको कति ठुलो मूल्य चुकाउनु पर्ला? के ती समुदायले आफ्नो गुनासो सुन्ने कोही पाउलान्? यो गम्भीर प्रश्न हो। पृथ्वीमा जम्मा 0.5% मात्र ताजा पिउने पानी छ। तर डाटा सेन्टरलाई मात्र होइन, तिनलाई चलाउने बिजुली निकाल्ने पावर प्लान्टलाई पनि पानी चाहिन्छ। चिप्स बनाउन पनि पानी नै चाहिन्छ। यो त एउटा कहिल्यै नटुङ्गिने तिर्खा जस्तै भएको छ। टेक कम्पनीहरूले ठुला ठुला बाचा गरिरहेका छन्। कोही नेट वाटर प्रड्युसर बन्ने भन्छन्, कोही वाटर पोजिटिभ भन्ने दाबी गर्छन्। तर विज्ञहरू सोध्छन्, यदि उनीहरूले पानी बचाए वा उत्पादन नै गरे पनि त्यो पानी कसले पाउँछ? कि न्युटन काउन्टीको सुक्खा बस्तीबाट पानी तानेर सिलिकन भ्यालीको सम्पन्न अफिसमा वाटर पोजिटिभ हुनु न्याय हो? निश्चय पनि होइन। यो कर्पोरेट लेखाको खेल, एकाउन्टिङ गिम्मिक मात्र हुन सक्छ। स्थानीय बासिन्दाले भने आफ्नो धारामा आउने धमिलो पानी र पेट दुख्ने रोगसँगै बाँच्नुपर्ने बाध्यता छ। अन्त्यमा हामी एआईको विरोध गरिरहेका छैनौँ। प्रविधिले मानव सभ्यतालाई अगाडि बढाउँछ, तर विकासको नाममा विनाशको बाटो खन्नु मूर्खता हो। सरकारहरूले अब आँखा खोल्नै पर्छ। एआईको अन्धाधुन्द दौडलाई नियमन गर्नुपर्छ। जनता स्वस्थ भए मात्र देश र प्रविधि दुवै चल्छ। पानीको सुरक्षा गर्नु र वातावरणीय महाविपत्ति टार्नु हाम्रो पुस्ताको नैतिक दायित्व पनि हो। नियमनले छोटो अवधिको नाफा होइन, दीर्घकालीन मानव कल्याणलाई प्राथमिकता दिनुपर्छ। नत्र भोलि एआईले हाम्रा लागि कविता त लेखिदिएला, तर त्यो कविता पढ्नका लागि स्वस्थ मान्छे र पिउनका लागि एक घुटको सफा पानी बाँकी नरहन सक्छ। के तपाईँलाई लाग्छ एआई कम्पनीहरूले पानीको पैसा तिर्नुपर्छ वा यसलाई रोक्नुपर्छ?